पर्ने कोही आएका पनि छैन। पोहोर पार त यो बिर्खे मरो आउँथ्यो यो खसी हेर्नलाई, खाने बेच्ने भनेर सार मिलाउँदै आउँथ्यो। यसपालि त आउँदैनन् पनि कोही पनि। यो खसीलाई टाँगो पनि उचाल्न सकिँदैन, के भनेर नगरी पनि नभएको। यो खसीलाई नबेची त भएकै छैन। यो साँडेर कसले सधैँ घाँस हालिन्छ, यो साँडेर खुवाउनु पऱ्यो नि। अब के गर्नु त, बलियो हुन्छ कि खुवाउँदा भनेको। खानालाई अहिले तँलाई यहाँ कसले यहाँ उ गर्छ? अहिले व्यापारी आयो भने देखाउनु पर्छ तँलाई। यो घाँस खाएर अगाउँजी हो त तँलाई, अनि नै व्यापारीले बलियो देख्छ तँलाई। खा खा।
अब खसी किन्न जानुपर्ने, सबैको घरमा अब मासु 4 केजी 5 केजी भनेर बने। हर वर्ष चम्पा त बोलाउँथिन् नि, मेरो घरमा खसी छ लिएर जा आइज काट भनेर। बा चम्पाले राखेकी छिन्, चम्पा कहाँ पुगे? चम्पाले त देख्यौ हर वर्ष राख्थिन्, यो वर्ष पनि मलाई नै राखिदिएकी रहेछिन्, बिर्खेलाई लगेर बनाएर खा भनेर। आइज आइज हिँड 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 जाउँ हिँड। अब बिर्खेको खसी, अब दसैँ आएको बल्ल बल्लको खसी। आइज बाबा आइज आइज
खसी कसले लगेछ यहाँ बाँधेर भर्खर घाँस हालेर कता फुकेको र पनि गएको छैन। यो बिर्खे मराले लगेछ है क्या हो यो भन्दै थियो। सधैँ त कुरा गर्थ्यो, सधैँ आएर यसलाई सधैँ दिने पनि गऱ्यो। यसका त प्रत्येक त यसले लगेको रहेछ भनेर यहाँ त बाख्रो मात्रै थियो, खसी कता गयो फुकेर।
आइज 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 आइज।
बिर्खे कहाँबाट ल्यायो खसी?
यो चम्पा कहाँबाट ल्याएको? हर वर्ष राखिदिने चम्पाले दसैँमा आइज काट बना खा भनेर, यस्तो यस वर्ष पनि राखिदिएको रहेछ।
ल चम्पा खोजिरहेको थिइन् त खसी, नभनिकन लगेको।
ए होइन, चम्पाले खोजेको होइन, यो दसैँको लागि राखिदिएको। हिँड हिँड हिँड
ए दिदी कता हिँड्नुभएको?
चम्पा तिम्रो खसी त बिर्खे लाँदै थियो त, तिमी खोजे खोजै।
ला म त फुको हराएमा तपाईँलाई सोध्न आँटेकी थिएँ, त्यहाँ देख्नुभयो कि भनेर।
अनि मसँग त म त के लानु, चम्पाले राखिदिरहेको थिएँ नि, मैले लगेको भनेर भन्थिन्, चम्पालाई भनेर लगेको भन्थिन्।
यस मरालाई अब आज मार्छु म। कहाँनिर फुको, कता छ, कता कतातिर गयो?
ऊ त्यता ऊ लिएर जाँदै थियो,
ला म त बाख्रो र खसीलाई घाँस हालेर मात्रै यताउता गर्दा कति साह्रो त्यति साह्रो गरेको सधैँ दिन।
अनि काट्ने भनेर हर वर्ष राखिदिन्छु, काट्ने भनेर लगेको भन्थिन्।
काट्छु म बेच्ने भनिरहेछ त्यसलाई सधैँ देखाले यो मातिएको कि यसलाई आज म चिरपट चिरपटले हान्छु।
के जान्नु त अनि त्यो भन्थ्यो।
खसी भेटौँ मात्रै नि यसलाई बिर्खेल
ए।
हिँड खसी हिँड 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 हिँड।
खसी खोज्न नगई भएको छैन।
ला
बिर्खे कहाँबाट ल्याएको यो खसी? आमामामा मेरो खसी किन कहाँ राखिदिएँ म?
यो तपाईँले राखिदिनु भएको होइन दसैँको लागि?
कहाँ राखिदिएँ?
हर वर्ष दसैँमा बोलाउनुहुन्थ्यो त बिर्खेलाई खसी आइज काट भनेर।
म बेच्ने खसी होइन तँलाई, अनि खुत्त घाँस हालेर खसी खोसेर लान पाइन्छ अर्काको?
होइन, यो खसी चाहिँ के को लागि राखिदिनु भएको? दसैँ आएको।
राखेकी हो बेच्नलाई, दसैँ नै आएपछि तँलाई दिनु आएर आइज, सधैँ दिन्छु, सधैँ दिन्छु तँलाई।
ए ल लानु तपाईँको खसी, म किनेर खान्छु बरु, ल किनेर खान्छु।
तँलाई आज मार्ने थिएँ म, धन्न भेटेँ नभए तँलाई।
दर्शकबिन एउटा 17 केजीको लागि दसैँको लागि खसी राखेको छ र को किन्ने कमेन्ट गर्नु ल। देखिहाल्नु भयो खसी। बाई।